दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य राम पल्टन शाहसँग आज हामी संवाद गर्नेछौँ। नेपाली काङ्ग्रेसभित्रको विवादको बारेमा आज प्रश्न उठाउनेछौँ। काङ्ग्रेस दुई धारमा गयो भन्ने संवाद पनि चलिरहेको छ। आधिकारिक रूपमा चाहिँ काङ्ग्रेस नफुटे पनि फुट्ने सङ्घारमा छ भन्ने संवादलाई कसरी अर्थ्याउने? काङ्ग्रेस अब फुटको सङ्घारमा या काङ्ग्रेसभित्र एकताको लागि संवाद चलिरहेको छ, कसरी बुझ्ने? यो बाटोमा आज हामी प्रश्न सोध्दैछौँ उहाँलाई। त्यसरी प्रदेश सरकार फेरि हलचल बनेका छन्। सुदूरपश्चिममा काङ्ग्रेसको नेतृत्वमा सानी सरकार थियो, त्यो सरकार पनि चाहिँ नि अब नयाँ समीकरणको लागि चाहिँ अगाडि बढिरहेको छ। त्यसरी कर्णालीमा पनि चाहिँ काङ्ग्रेसले चाहिँ नि यामलाल कँडेलका विरुद्धमा चाहिँ नि उठेको छ काङ्ग्रेस, त्यहाँ पनि प्रदेश सरकार हलचल बनेको छ। पटक पटक कति पटक चाहिँ नि प्रदेश सरकारहरू गिर्ने फेरि बन्ने, फेरि पनि यो प्रक्रिया सुरु भइरहेको छ। यो खालको गतिविधि फेरि पनि चाहिँ पार्टीहरूले चाहिँ सुरु गरिरहेका छन्। त्यो कति सान्दर्भिक, कति असान्दर्भिक? किन प्रदेश सरकार चाहिँ गिर्छन्, ढल्छन्, फेरि बन्छन्, फेरि त्यही गति निरन्तरता? आज हामी यो पाटोमा प्रश्न उठाउँछौँ उहाँलाई। यो अहिलेको आवश्यकता थियो या यो बाध्यताले काङ्ग्रेसले पनि यसमा चाहिँ नि खेल खेलिरहेको छ? सुदूरपश्चिम प्रदेश किन चाहिँ धराशयी बन्यो त? कर्णाली प्रदेशमा चाहिँ यो खालको चाहिँ झन्झट, फेरि सरकार बनाउनु पर्ने चाहिँ अवस्था किन आइरहेको छ त? यामलाल विरुद्धको मा किन चाहिँ काङ्ग्रेस गयो त? यी पाटोमा चाहिँ प्रश्न उठाउनु छ। त्यसरी सरकारका बारेमा पनि संवाद उठाउनु छौँ। वर्तमान सरकारलाई काङ्ग्रेसले कसरी हेरिरहेको छ र त्यसरी मधेसको पाटोमा पनि केही संवाद दिन्छौँ। काङ्ग्रेस किन कमजोर भयो त चुनावमा र अब काङ्ग्रेस मधेसमा कसरी चाहिँ अगाडि बढ्छ त? किनकि काङ्ग्रेसको गढ भनेर पनि चिनिन्छ, काङ्ग्रेसको चाहिँ जन्मथलो पनि भनेर चाहिँ मधेस चिनिन्छ र काङ्ग्रेस यसपटक निकै नै कमजोर भयो, कारण के हो त? यी पाटोमा चाहिँ प्रश्न उठाउँछ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अर्थात् नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य राम पल्टन शाहलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोडौँ, काङ्ग्रेसभित्रको विवादबाटै सुरुवात गरौँ कि प्रदेश सरकार हलचलको पाटोबाट संवाद सुरुवात गरौँ? सम्भवतः काङ्ग्रेसभित्रको विवादबाटै सुरुवात गरौँ। काङ्ग्रेसभित्र विवाद निरन्तरै छ, एक वर्ष पुरा हुँदैछ घटना घटेको देशमा। 23 र 24को त्यो घटना, भदौको घटनापछि काङ्ग्रेसमा निरन्तर रूपमा विवाद भयो। त्यो विवाद आजसम्म पनि निकास पाएको छैन। अब समाधान कि फुटको सङ्घारमा हामी?
समाधानको पक्ष सदैव बलियो छ। काङ्ग्रेसमा फुट छैन। काङ्ग्रेस सत्य र न्यायको पक्षमा छ। आफूलाई जतिसुकै अप्ठ्यारो भए पनि काङ्ग्रेस सदैव सत्य र न्यायको पक्षमा उभिएको पार्टी हो। गौरवमय इतिहास बोकेका काङ्ग्रेस पार्टी हो। अब यो दोस्रो विशेष महाधिवेशन किन भयो? पहिलो पनि विशेष महाधिवेशन बीपी कोइरालाजीले गराउनु भएको थियो। यो दोस्रो विशेष महाधिवेशन किन भयो? काङ्ग्रेस 14औं महाधिवेशनका केन्द्रीय कार्य समिति सत्य न्याय विधि विधानलाई ताकमा राखेर अंश बन्डा, व्यक्तिगत स्वार्थ, परिवारवाद को खेलमा प्रत्यक्ष
संलग्न थियो,
संलग्नता भयो। त्यति बेलाका तत्कालीन द्वय महामन्त्री,
वर्तमान सभापति,
वर्तमान सभापति र उपसभापति पटक पटक आवाज उठाउँदा केही नगर्ने, कार्यकर्तालाई केही न
सम्झिने,
सम्झिने, आफू मन पौली गर्ने, नीति न्याय विधिको शासनलाई साइड लगाउने, त्यसकारण नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनको लागि केन्द्रीय समितिभन्दा पनि ठुलो महाधिवेशन प्रतिनिधि,
विशेष महाधिवेशन भयो। यो तपाईँको परिभाषा हो, अर्को परिभाषा पनि छ।
हाम्रो परिभाषा होइन, यो नेपाली काङ्ग्रेसको विधानको परिभाषा हो।
एउटा अर्को भाषा पनि स्थापित छ, म थोरै प्रश्न पारिदिइहाल्छु। यो तपाईँले भनेको संवाद एउटा पाटो होला, बाहिर संवाद अर्को संवाद के छ भने विदेशी शक्तिहरू लागेर काङ्ग्रेस सिद्धाउनुको लागि गरिएको खेल थियो विशेष महाधिवेशन, जस कारण पार्टी निर्वाचनमा आएर समाप्त भयो।
हेरौँ, म अरू विदेशी शक्तिलाई दोष दिएर हुँदैन। हामी अरूमाथि औँला उठाउँदाखेरि पहिला तिनवटा औँला आफूमाथि नै आउँछ। त्यसकारण काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिले 54%, पहिला त 40% हामी सिग्नेचर गरेर बुझायो पार्टी कार्यालय,
तपाईँहरूलाई उचालेर तपाईँहरूले विशेष महाधिवेशन गराउनु भयो बाह्य शक्तिले।
कसैले उचालेन। बाहिर एउटा पनि शक्तिको नाम भन्नुहोस् त तपाईँ, कोही हरेक महाधिवेशन प्रतिनिधि
तपाईँकै पार्टीभित्रका नेताहरूले यो संवादमा बोलेका संवाद, गगन थापा लगायत केही मान्छेलाई उचालेर पार्टी सिद्धाउनुको लागि गरेको खेल थियो भन्ने चाहिँ संवाद त गर्छु।
होइन बोले होला के उचालेर कोही उचिलिनेवाला छैन। सत्य न्यायको लडाइँ लडे। त्यतिसम्म गगन थापा र विश्वप्रकाश शर्मा हामीलाई सम्झाउँदा सम्झाउँदा पनि पर्खिने। तपाईँ हेर्नुहोस्, 35 दिनसम्म कहीँ काङ्ग्रेसको मिटिङ चल्छ? दुनियाँमा कुनै पार्टीको हेर्नु भएछ? अनि क्यालेन्डर ल्यायो, त्यो क्यालेन्डर ल्यायो महाधिवेशनको लागि, त्यो गरियो त। त्यसकारण विशेष महाधिवेशन भयो, देर सही तन्दुरुस्त भएर त्यो पनि विशेष महाधिवेशन हुने अवस्था हुन्थेन। 45-54% पुगिसकेपछि के 12 बजे राति गगन थापा विश्वप्रकाश शर्मालाई महामन्त्रीबाट र काङ्ग्रेसबाट निलम्बन गर्ने, निकाल्ने यत्रो दुष्प्रयास गरेको, त्यो पनि कार्यवाहक सभापति पूर्णबहादुर खड्का दाइले सोच्नुपर्ने अवस्था थिएन।
त्यो स्वाभाविक थिएन। तपाईँहरूले पार्टी विरुद्ध काम गर्नुभयो, पार्टी विरुद्ध काम गर्नुभयो।
लाख होइन, पार्टी विरुद्ध होइन, त्यो नीति र नियम विधान पार्टीको विधान सम्मत हो। कहीँ हामी विधि मिसिया छौँ, कहीँ हामी कुनै गलत गरेका छौँ?
तपाईँहरूले त यतिसम्म आरोप लाउनु भयो कि तपाईँहरूले चाहिँ निर्वाचन आयोग समेत किन्नुभयो भने चाहिँ संवाद गर्ने मान्छेहरू पनि त थिए नि।
होइन। न्यायालय
न्यायालयसम्म तपाईँहरू चाहिँ आफ्नो पहुँचमा ल्याउनु भयो, आफ्नो वर्चस्वमा ल्याउनु भयो।
कसरी? तपाईँ उदाहरण दिनुहोस्।
मैले भनेको कुरा होइन नि, यो त संवादमा आएका कुरा हुन् नि।
30 वर्षदेखि पावरमा तपाईँ हुनुहुन्छ, हाम्रो नेताहरू हुनुहुन्छ, अनि अदालत हामी मिलाउने? न्यायाधीश
रातारात सेटिङमा चाहिँ तपाईँहरू चाहिँ सब आफ्नो पक्षमा पार्नुभयो।
के को सेटिङ? हामीसँग पैसा थियो जो कि किनिदिने, घुस दिने। तपाईँलाई लाग्छ विशेष महाधिवेशनको पक्षधर सत्य न्यायको पक्षधर हो, सत्य न्यायको बाटोमा हिँडेको? तपाईँलाई अलिकता विगत लान्छु। समाजवादी चिन्तक आदरणीय प्रदीप गिरी,
स्वर्गीय
उहाँले पटक पटक गिरिजाप्रसाद कोइराला, जननायक सुशील दादा, संविधान निर्माता शेरबहादुर देउपा दाई, पटक पटक उहाँहरूलाई सम्झायो कि तपाईँहरू नीति सङ्गत अगाडि बढ्नुहोस् र अब मुलुकको आवश्यकता हो गगन र विश्वप्रकाश, उहाँ दुईजनालाई जिम्मा लगाउनुहोस्, पार्टी राम्रो बाटोमा जान्छ। सानो कुरा म तपाईँलाई भन्न चाहन्छु के युवा पुस्तालाई समय परिवर्तन हुन्छ। 30 वर्षदेखि जो बच्चा जन्मियो त्यो एउटै मान्छेलाई भोट हाल्ने बेलासम्म त्यही मान्छेलाई चिनेको छ, त्यो पनि इरिटेट भयो नि।
त्यसो अब पार्टी सिस्टममा गयो,
पार्टी बल्ल सिस्टममा आयो, काङ्ग्रेस सत्य र न्यायको पक्षमा बदलियो, अब देश बदल्ने तगारोमा। म त एउटा सानो
के आधारमा पत्याउने, के आधारमा पत्याउने त? अब काङ्ग्रेस सिस्टममा गयो, पद्धतिमा गयो, विधानमा गयो, विधिमा गयो भने के आधारमा पत्याउने त?
आधार यसका विशेष महाधिवेशन भयो।
जो देउबाको वरिपरि हिजो मान्छे थिए त्यही मान्छे अहिले गगनका वरिपरि छन्।
होइन, छैन,
प्रश्न पारौँ। तपाईँ अघि भन्नुभयो महाधिवेशन हामीले सेटिङ कहाँबाट गर्यौँ भने भन्नुभयो त जवाब दिनुभयो तपाईँले।
छैन, एउटा पनि छैन।
यहाँ पनि धेरै प्रश्नहरू छन्, तपाईँले पछि प्रश्न पारिदिनु होला। त्यो महाधिवेशनको खर्च कहाँ छ, के त्यसको कुनै फ्रेज त बाहिर आएको छैन, त्यसको विवरण खासै बाहिर आएन, तपाईँले प्रश्न पार्नुभयो त्यसमा। हिजो उमेश श्रेष्ठ पनि देउबाको क्याम्पमा थिए, तपाईँहरूले प्रश्न उठाइराख्नुहुन्थ्यो, तपाईँहरू जस्तै, फेरि तपाईँलाई यो प्रश्न होइन, तपाईँ जस्तै नेताहरूले उठाउनुहुन्थ्यो। देउबा व्यापारीहरूसँग चाहिँ जोडिए, आफन्तसँग जोडिए भने तपाईँहरूले आरोप लाउनुहुन्थ्यो। विनोद चौधरी पनि अहिले उनकै वरिपरि घुम्नु भएको छ, उनको पदाधिकारीमा भएका मान्छे पनि गगन थापाकै वरिपरि छन्। परिवर्तन के त भन्न खोजे?
तपाईँले राम्रो कुरा उठाउनु भयो। हेर्नुहोस्, समाजमा सबै खाले व्यक्ति हुन्छ र यो देशमा व्यापारी पनि चाहिन्छ, विद्यार्थी पनि चाहिन्छ, युवा पनि चाहिन्छ, मजदुर पनि चाहिन्छ।
तपाईँले प्रश्न उठा प्रश्न हो नि त यो, आफ्नो पक्षमा हुँदाखेरि।
आफ्नो पक्षमा होइन, सत्य हो यो कुरा।
हिजो प्रश्न थियो, यही प्रश्न थियो।
हाम्रो विशेष महाधिवेशनको मूल एजेन्डा हो परिवारवाद र भ्रष्टाचारको अन्त।
अन्त्य
यो 30 वर्षको उन्मादमा गोलमेल सम्मेलन, मिलिजुली सरकार, एमाले र काङ्ग्रेसको 2/3 दमको सरकारले जुन भ्रष्टाचारको ठुलो चरमसीमा पार गर्यो र साना साना कुरामा ध्यान नदिइकन ठुलो घटना भयो हाम्रो मुलुकमा। यही सुदन गुरुङ, बालेन सरकार, रासोपा रवि लामिछाने, सहकारी ठग,
सभापति उहाँ सगरी ठग कसरी?
ठग हो त, ठग हो। उहाँहरूले
तपाईँ त सिधै ठग भन्नुहुन्छ,
14 वर्ष, 15 वर्ष, 16 वर्षका युवा कलिला पढ्ने विद्यार्थीहरूलाई उचालेर हत्या गर्नुभयो। दोषीको,
अनि तपाईँले फेरि रविलाई ठग भन्नु, रविलाई ठग भन्दा भन्दै तपाईँको सभापतिले हार्नु पर्यो।
हाम्रो दोषीको होइन, एकैछिन, हाम्रो दोषीको केपी शर्मा ओली र हाम्रो आदरणीय शेरबहादुर दाईको 2/3 सरकारको दमले यो घटना भयो।
अनि तपाईँले फेरि रविलाई ठग भन्नुभयो, ठग भन्दा भन्दै तपाईँको पार्टीको सभापतिले हार्नु पर्यो, श्रीरामक पुगेर, सरलाई पुगेर।
होइन, हार्नु पर्यो, हार जित बेग्लै कुरा हो। तपाईँ सारा दुनियाँले ठानी सक्नुभएछ सहकारीमा ठग्ने रवि लामिछाने हो।
रवि लामिछाने हो। तपाईँहरूको षड्यन्त्र थियो हिजो विगतमा,
आज कहाँ छानबिन, यस्तै छानबिन हुन्छ, समिति बन्छ।
षड्यन्त्र थियो विगतमा तपाईँहरूको,
तपाईँ हेर्नुहोस्, नेपाली काङ्ग्रेसको सरकार थियो, खोमबहादुर खड्का
नेपाली काङ्ग्रेसले गरेको षड्यन्त्र थियो हिजो काङ्ग्रेस सभापतिमा, के अरे
जेल जानु भएन,
राजसभा सभापतिमाथि तपाईँहरूले षड्यन्त्र गर्नुभयो विगतमा, गरेको खेल होइन यो।
कोही षड्यन्त्र होइन। त्यसले अहिले हेर्न सकिन्छ नि, अहिले त उहाँकै हातमा छ सारा शक्ति।
उहाँलाई सम्पत्ति सुधारको मुद्दा फिर्ता भइसक्यो,
उहाँले त हेराइदिनु भयो, उहाँले त हेराइदिनु भयो पुरा। उजुरी कहीँ सुध्रिन्छ?
सम्पत्ति सुध्रिनको मुद्दा चाहिँ फिर्ता भइसक्यो रविको।
निवेदन पनि होइन, फिर्ता त हुन्छ कि हुँदैन त्यो समयले बताउँछ। अहिले त्यो वासिङ मसिनमा पुरा राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकारको वासिङ मसिनमा पुरा क्लिन भएर आएछ। तर सत्य न्याय भगवानको घरमा देर छ अन्धेर छैन,
त्यसो रविले बदमासी गरेकै हुन्,
गरेकै हुन् नि, साबित छ नि, प्रुफ छ नि, प्रमाण छ नि। तपाईँ एकैचोटि जेल तोडेर अदालत जलाउन आएको छैन, तपाईँको हरेक मिडियामा कैद छ।
को आएको त फेरि?
भन्नुहोस् त, गर्यो नि। सिंहदरबार कसले जलायो?
प्रश्न पारौँ न,
हेर्नु न अवस्था।
कसले पार्यो त?
सुदन गुरुङ आज सिंहदरबारमा छ, जलाएकै हो, दोषी त छँदै हो।
उहाँले जलाएको हो?
गृहमन्त्रीले कुण्डल लगाएर कुकुर लिएर बोर्डरमा जानुपर्छ। यो हाम्रो सिद्धान्त, यो हाम्रो नीति होइन।
यो राम्रो होइन, राम्रो होइन यो।
आज उहाँको हातमा पावर छ, जनताले म्यान्डेट दिएछ, 2/3 सरकार छ, छानबिन गरोस् न, 46 सालदेखि गरोस्, चाहे 62 देखि गरोस्, सबैलाई छानबिनको दायरामा ल्याउनु न। त्यो काम नगर्ने अनि भड्काउने, उचाल्ने, आज उसलाई टिप्दिने, आज गएर गाडी तर्साएर राखिदिने, के यही हो नैतिकता? यही हो उहाँको?
तपाईँहरूले मधेसमा हार्नु हो, त्यही भएर चाहिँ यो आक्रोश।
होइन, हार जितको आक्रोश तपाईँ हेर्नुभएछ कहीँ कहीँ कुनै आक्रोश? हाम्रो सभापतिले जनताको निर्णयलाई आत्मसात गरेर अगाडि बढिरहेको छु।
उहाँलाई पनि तपाईँहरूले मधेसमा लानुभयो, समाप्त पार्नुभयो।
होइन, समाप्त कोही हुँदैन,
तपाईँहरूले जानी जानी लानु भएन सरलाईमा,
होइन, जाने जाने होइन। उहाँले मधेसलाई आफ्नो शिरमा पगडी बाँधेर मधेसलाई अगाडि राखेर देश घुम्न जानुभयो।
पत्याउनु भएन मधेसको जनताले। गगन थापाले देश चलाउन सक्दैन,
मधेसले उहाँलाई पत्याएन, हो मधेस उसलाई पत्याएन,
गगन बालेन शाहलाई पत्यायो।
बालेनलाई पत्यायो। तर त्यही बालेन सरकार तृतीया गाछीको मैदानमा के भन्नुभएको थियो? म सेम भाषामा भन्छु,
मधेसको छोरा प्रधानमन्त्री हुन्छ, तपाईँहरूले चाहिँ नि
आब मधेसे में सारा अधिकार रहते, सुशासन मधेस में हेतै, काठमाडौँ नहीं जाए पड़ते काम के लागि, काठमाडौँ पशुपति दर्शन करब के लेल जाए पड़ते। त्यस्तो नारा दिएर पुरा देशभरि न्युजमा छाएर
सबैको मत ल्याएर
मत ल्याएर अनि त्यहाँ पहिलो राष्ट्रिय अधिवेशनमा, महाधिवेशनमा सङ्घीयता खारिज गर्ने, सङ्घीयतामाथि प्रश्नवाचक चिन्ह उठाउने, सङ्घीयता खरातमा आएको छ। सङ्घीयता ल्याउनमा पसिना पनि निकालेछ।
मधेसको जनताले यसलाई समर्थन गरेको छैन। मधेसको जनताले उहाँलाई भारी बहुमत दिएको छ राजसभालाई। सम्भवतः यही सहमतिले गर्दाखेरि उहाँले बोल्या होला नि त यो संवाद राजसभाले।
तपाईँ एउटा कुरा सुझाव,
मधेसको जनता सङ्घीयताको पक्षमा छैनन्,
मधेसको जनता मात्र होइन, नेपाल देशका समग्र जनता सङ्घीयताको पक्षमा छ भने किन सङ्घीयता
सङ्घीयताको पक्षमा छैनन्। मधेसबाटै सुरुवात भयो।
कसैको खरातमा आएको छैन? मैले भनिसकेँ नि, यसको जुन दिन सङ्घीयतामाथि प्रस्ताव लान्छ हाउसमा, यिनीहरूको खैरियत हुँदैन। म अहिले पनि सुझाव दिन चाहन्छु,
होइन, बालेन शाहको पार्टीलाई चाहिँ भारी बहुमत दिएर 32मा 31 सिट जित्या हो नि त मधेसमा त।
सङ्घीयताको पक्षमा, खारिजको पक्षमा होइन। उहाँले आफ्नै मुखबाट तृतीया गाछीको मैदानमा भनिसकेका छन्। हजुर कहाँ पनि रेकर्ड होला, हरेकको मोबाइलमा रेकर्ड छ, व्यक्ति व्यक्तिको मोबाइलमा, कि सङ्घीयताको पक्षधर बालेन सरकार हो। कहाँबाट आयो मधेसीको कुरा?
मधेस फर्किनु भयो त बालेन शाह।
मधेसको नाउँमा समग्र मधेस र हिमाल पहाड तराईले मत दियो। मधेस शब्दै सङ्घीयता हो। तपाईँ भन्नुहुन्छ कर्णाली सब
त्यसो बालेन शाह मलाई लाग्छ सम्भवतः सबै प्रदेशभन्दा बढी सिट ल्याउने नि मधेस प्रदेशबाट राष्ट्रपालले आयो, प्रधानमन्त्री त्यहाँ पुग्नुभयो।
हो ल्याएछ,
फेरि
त्यो त प्रधानमन्त्रीसँग सोध्नु न एकचोटि। मेरो
तपाईँ पनि मधेसको जनता हो नि, काङ्ग्रेसको नेता बाहेक मधेसको जनता तपाईँ पनि हो नि।
होइन त, हामी त आशमा छौँ, जनताले 5 वर्षको लागि उहाँलाई म्यान्डेट दिएछ। हामी त यो आशमा छौँ कि जनता कहाँ जे जे बाचा गरेछ त्यो पुरा गर्छ, हाम्रो आश हो। हामी खबरदारीमा छौँ, बालेन सरकारको खबरदारीमा छौँ हामी, कि उहाँले सत्य र न्यायको बाटोमा हिँड्नुहोस्। हामी कहीँ डिस्टर्ब गरेका छैनौँ, तर आवाज हरेक नेपाल अधिराज्यमा उहाँलाई स्वागत छ।
मधेसमा स्वागत छ उहाँलाई।
तर राम्रो गर्नुहोस्, नराम्रो बाटोमा नलाग्नुहोस्।
अहिले मधेसको जनता के भन्छ?
अहिले 100 दिन तपाईँ हेर्नु सरकारको, के एउटा पनि काम पुरा भयो त?
भएको छैन,
एकजना फ्री भिसा फ्री टिकट एकजना उड्यो त?
नेपाल फर्काउने भनेको थियो।
किसानको खेतमा पानी बिउ ठिक छ, 100 दिनमा बोर्डिङ कुलो बनाउन सक्दिनँ, पैसा छैन, बजेट छैन। मल त हामी उपलब्ध गराउन सक्छौँ।
कस्तो लागेको छ तपाईँलाई 100 दिनको यो कार्यकाल बालेन सरकारको?
त्यो त हाम्रो संसदीय दलका नेताले हाउसमा राखिसकेका छ। तापनि म बढी टीका टिप्पणीमा जान्न। म यो सरकारलाई भन्छु कि राम्रो गर्नुहोस्, चलाउनुहोस्। हाम्रो पार्टी सभापतिले उहाँको राष्ट्रिय भेलामा भनेर आइसक्यो, राम्रो गर्नुहोस्, नेताले जे भन्छ त्यो नगर्नुहोस्, सुध्रिनुहोस्। हामी त सुध्रेर आइसके, अब देश सुधारो छौँ। त्यसकारण अहिले राष्ट्रपाललाई जिम्मेवारी छ, यस्ता गलत काम त नगरिदियोस्। तपाईँ न्यायलाई हेर्नु, संविधानले बालेन सरकारलाई मान्यो, बालेन सरकारले संविधानलाई मानिरहेको छैन, कानुनलाई मानिरहेको छैन।
के गलत गर्यो त? गलत के गर्यो बालेन सरकारले?
तपाईँ हेर्नुहोस्,
यो सरकार र विधि विधानलाई चाहिँ नि कार्यान्वयनमा ल्याउनुको लागि नै चाहिँ यो सरकार बनेको हो। तपाईँ फेरि संविधान मानेको छैन भन्नुहुन्छ, कानुन मानेको छैन भन्नुहुन्छ।
संविधानले मान्यो बालेनलाई, जनता, संविधान भनेको जनता, जनता सर्वोपरि छ, सर्वोपरिले लाई चलाउनको लागि संविधान बन्यो। त्यो संविधानले कानुनले बालेन सरकारलाई मान्यो, तर बालेन सरकारले यसले कानुनलाई धजिया उडाइराख्नु भएछ। के डेमोक्रेसीमा ट्रेड युनियन खारिज हुन्छ? कुनै दुनियाँमा हेर्नु भएछ? लोकतन्त्रमा विद्यार्थीको सङ्गठन खारिज गरिदिने,
राम्रो काम होइन यो,
चौथो अङ्ग मिडिया हो, त्यसमाथि प्रश्नवाचक चिन्ह लगाउने।
लगाएको छैन। मिडियामा चाहिँ कहाँ लगाएको छ त?
म तपाईँलाई भन्छु, म प्रश्न पारिरहेको छु।
कसरी प्रश्न पारौँ न, मिडियामा त कहाँ प्रश्न उठ्यो?
हिजो कान्तिपुरको अफिसको अगाडि त्यो तपाईँको यो सागरमाथा टेलिभिजनको अगाडि गाडी तर्साएर,
तपाईँको सभापति घर अगाडि पनि राख्यो नि त।
मेरो कुरा छोडौँ न, म अहिले मिडियामा गइरहेको छु, सभापतिको घर 4-4 घन्टा, यो तर्साउने होइन, यो कानुन सम्मत हो।
तपाईँहरू पनि थाहा पाउनुहोस् है,
अस्ति गणेशजी बित्नुभयो, त्यसको सँगसँगै 3 जना बित्नुभयो, आत्मदाह गर्नुभयो।
मधेसको पनि एकजना पर्नुभयो त्यसमा।
अनि के जनताले बाँच्ने अधिकार छैन?
सरकारको कारणले गर्दा मर्या मृत्यु भयो उहाँहरूको, आत्मदाह प्रयास सरकारको कारणले गर्दाखेरि हो।
तपाईँ हेर्नु न, त्यसको 1000को फाइन ठुलो कुरा होइन, त्यसको लागि त्यो मरेको छैन 1000को लागि।
तपाईँले राजनीति गर्नुभयो यो विषयमा त।
त्यसमा कति व्यथिति होला, घर चलाउने, परिवार चलाउने, मोटरसाइकल लिएको लोन कसरी तिर्ने, पासपोर्ट बनाउन आएको अब जाने, फेरि मान्छेलाई बोक्ने, पठाउने, 2 रुपियाँ आर्जन गर्ने, घर चलाउने, त्यो टेन्सन होला। तर काङ्ग्रेसले त्यसमाथि राजनीति गरेन। लासमाथि काङ्ग्रेस राजनीति गरेको छैन, गर्दा पनि गर्दैन। त्यो हाम्रो सभापतिले प्रतिबद्धता जारी गरिसकेका छन्। हामी उसलाई हेर्न पनि गए, सभापति पनि जानुभयो, सर्लाहीको मधेसको एकजना आएको थियो, त्यो हस्पिटलमा हामीहरू पनि गएका थिए। कुनै त्यसमा हामीहरूले उ गरेन।
यो दुःखद घटना नहुनु थियो, भए दुःखद घटना भए, तर यसमाथि नेपालका चाहिँ पार्टीका चाहिँ नेताहरूले चाहिँ राजनीति गरे, सरकारले आक्षेप लगाए,
हो, भयो भयो, यो घटनालाई हामी गरेन। होइन, आक्षेप त लगाउनै पर्छ। हामीसँग जो गल्ती हुन्छ आफै आत्मसात गर्नुपर्छ। तपाईँलाई पुनः पछाडि लगिरहेको छु, सुन्नु न, म तपाईँलाई तुरुन्त पछाडि लाग्न चाहन्छु।
सरकारको कारणले गर्दाखेरि यो भएको हो त भन्न खोजे।
त्यही 23-24 गतेको आन्दोलनको भोलिपल्ट यही हाम्रा सभापति त्यति बेला तत्कालीन महामन्त्री हुनुहुन्थ्यो, आफ्नो आत्मआलोचना गरेन। काङ्ग्रेसले यो गल्ती गरे, हाम्रो सरकार थियो, उसँग गल्ती भए, आफू आत्मसात गरेर फेसबुक मार्फत गगन थापाले आफ्नो आत्मआलोचना गरेको होइन, आफ्नो गल्ती महसुस गरेको होइन। तपाईँहरूको लागि त छर्लङ छ यो कुरा। त्यसकारण हामीसँग गल्ती भयो भने गल्ती रियलाइज गर्ने हो, आत्मआलोचना गर्ने हो, त्यसको आडमा, दममा, अहङ्कारमा अगाडि बढ्ने होइन।
तपाईँ हेर्नुहोस्, गगन थापा यत्रो सत्यको न्यायको पक्षमा लडाइँ लडेर परिवर्तन गरेर पार्टीको विशेष महाधिवेशन गरेर चुनावमा जानुभयो। अगर अलिकता पनि गगन थापामा वैमनस्यता हुन्थ्यो भने 100 जनालाई टिकट पनि दिएछ। विमल दाईले टिकट पाएन त, जस जसले पाउनु
देउबाले पाएनन्, तपाईँले दिनुभयो नि देउबालाई।
होइन, देउपाले पाएन भने ठुलो कुरा के हो भने देउपा दाई 85 वर्षको उमेर भइसकेछ। के तपाईँ पटक पटक तपाईँले लिने? देउपा दाईको नेतृत्वको कारणले परिवारवाद र भ्रष्टाचारको चरम सीमा पार गरिसकेका छन्। अनि हामी दिने त? हामी त साबित गर्यौँ
तर
सत्य र न्यायको पक्षमा छौँ।
सभापतिको ससुराबालाई दिनुभयो तपाईँहरूले, सभापतिको ससुराबालाई दिनुभयो भने उहाँको के उमेर पुगेको छैन?
हजुर,
उहाँ पनि 80 वर्ष पुगिसक्नुभयो त।
उमेरको कुरा छैन, उमेरको कुरा छैन, सत्य र न्यायको पक्षमा कुरा छ। परिवारवाद र भ्रष्टाचारको कुरा छ, त्यसमा लीन भएका लिप्त भएका मान्छेलाई हामी टिकट दिएका छैनौँ। तपाईँ हेर्नुहोस्, जस्तो एकै रातमा काया पल्ट्यो रामराज रामको, र भोलिपल्ट आमाले वनवास जानुभयो।
त्यसकारण तपाईँहरूले चाहिँ डन्द्र पनि हार्नुभयो यसपटक, होइन त? डन्द्र पनि हार्नुभयो नि यसपालि डन्द्र पनि फेरि पनि हार्नुभयो तपाईँहरूले। अहिलेसम्म नहारेको तपाईँहरू चाहिँ नि डन्द्रको चाहिँ सिट यसपटक चाहिँ देउबालाई नदिएपछि तपाईँहरूले हार्नुभयो।
हेर्नुहोस्, राजनीतिमा हार जितको ठुलो कुरा छैन, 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 हारेको छैन।
देउबाले हारेको छ आजसम्म? प्रश्न पारौँ न। अनि
राजनीतिमा हार जित हुँदैन कि?
देउबाको छैन नि त भन्नु खोजे, आजसम्म लगातार जितेको थियो, तपाईँहरूले टिकट नदिए तपाईँहरूले हार्नुभयो।
छैन, छैन। तर हाम्रो शेरबहादुर दाईको नेतृत्व असक्षम नेतृत्व भयो त।
यो त तपाईँहरूको कमजोरी हो नि त, तपाईँहरूले बनाएको होइन, असक्षम त।
हामी बनाएको होइन, देश र जनताले बनाएको। तपाईँ हेर्नुहोस् न, के परिवारवादको कहीँ राजनीति हुन्छ?
तर अहिले पनि कैयौँ नेता
छोरा छोरी श्रीमती बालेनको जन्म कसले दियो? प्रकाश मान दाईले दिए, भाउजूले चुनाव लड्ने? के राजनीतिक परिवार हो? काङ्ग्रेस कसैको परिवार हो? काङ्ग्रेस सत्य र न्यायको पक्षमा हो
तपाईँको सभापति ठिक छ, अहिलेको सभापति परिवारवादबाट मुक्त छन्, ससुराबा चाहिँ नि सांसद बन्नुभयो, अर्को ससुराबालाई पनि टिकट दिनुभयो, अर्कोलाई केन्द्रीय सदस्यमा राख्नु भएको छ।
छ। तपाईँलाई एउटा कुरामा हाम्रो सभापतिज्यूको जन्मभन्दा अगाडि अर्जुन नरसिंह केसी पार्टीमा उमेरको कुरा, उहाँको समानुपातिकमा नाम आयो, त्यो पनि शेरबहादुर दाईको नेतृत्वमा पूर्णबहादुर खड्का दाईहरू दुईटै महामन्त्रीलाई बाइपास गरेर शेखर दाई र शेरबहादुर दाई अंश बन्डाको हिसाबमा 50-50 समानुपातिक र राष्ट्रिय सभा गर्नुभएछ।
तपाईँले अघि उमेरको कुरा गर्नुभयो नि त, नातावादको कुरा गर्नुभयो नि त, म दुईटै कुरा जोड्दैछु यसमा।
तपाईँलाई यो कुरा याद छ के गगन थापाले एकजना मान्छे समानुपातिकमा नाम राख्यो त? एकजनाको नाम भनिदिनुहोस् त। दुईटैलाई बाइपास गर्यो। म भन्न के खोजेको कि सत्य र न्यायको पक्षमा गगन र विश्वप्रकाश खडा उत्रेछ र आदरणीय अग्रज दाजुहरूलाई पनि
तर पार्टी जोड्न सकेन, एकता गर्न सकेन, यो त कमजोरी हो नि।
एकताको लागि के गर्न जरुरी छ तपाईँले मलाई भन्नुहोस् त।
त्याग हुन्छ, निष्ठा हुन्छ, स्वार्थविहीन हुनुपर्छ, तब मात्र पार्टी एकता हुन्छ।
बस, कति राम्रो कुरा, त्याग छ, निष्ठा छ।
गगन थापा छ यो कहाँनिर छ त्याग?
हेर्नु न, किन छैन त्याग?
अरूलाई चाहिँ नि पटक पटक सांसद हुने, प्रधानमन्त्री हुने, सभापति भइराख्ने भन्ने, तर आफू चाहिँ कहिले पनि नछोड्ने, सत्य त्यही होइन पार्टीभित्र। अघि तपाईँले स्वर्गीय नेता चाहिँ नि प्रदीपको कुरा गर्नुभएको थियो,
गगन थापाले कहिले प्रधानमन्त्री भयो, कहिले पार्टी सभापति भयो? गगन थापाको हरेक रेकर्ड खोज्नुहोस् न।
तपाईँलाई प्रश्न पारौँ न,
हामी प्रश्न पाइरहेको छु गगन थापा
सांसद त 5 पटक लड्नुभयो त, हार्नुभयो भलै, 3 पटक लड्नुभयो, 1 पटक समानुपातिक हुनुभयो, चौथो पछौँ पटक हार्नुभयो।
होइन, जम्मा जम्मी 3 पटक छ, 3 पटक मात्रै हो गगन थापा।
त्यहाँ अरू नेता पनि त छन् होला नि,
तपाईँ राम्ररी हेर्नुहोस्,
समानुपातिमा आउनु भएको छैन?
आउनु भएको छैन,
किन समानुपातिमा आउनुहुन्न?
छैन, छैन।
सुरुको चाहिँ उहाँ त समानुपातिबाटै आउनुभयो नि।
गगन थापा अहिले र विश्वप्रकाशजी दुईजनाले पार्टीलाई सही बाटोमा लगिरहेछ। आदरणीय दाईहरूलाई पटक पटक आग्रह गर्न गएछ। तपाईँ हेर्नुहोला निर्वाचनको बेला विमल दाई, पूर्णबहादुर दाई, सिटौला दाई सबलाई गार्जियनै मानेको, अग्रजै मानेको। आजसम्म, आज पनि भूत भविष्य वर्तमान तिनटै समय उसलाई हामीहरूले आदरणीय मानेका छौँ र मान्छौँ।
हाइज्याक गर्नुभयो तपाईँहरूले,
हाइजेक होइन, समय परिस्थितिमा दाजुहरूले को यति दिन 30 वर्षदेखि त उहाँहरूले नै चलाइराख्नु भयो।
यो हाइज्याक होइन।
हाइजेक होइन, यो सत्य न्यायको निष्ठाको लडाइँ हो।
थोरै कुरा सुन, तपाईँहरूको कुरा सुनौ न। अघि तपाईँले के भन्नुभयो? भ्रष्टाचारमा लिप्त भएको व्यक्ति, आफ्नै सभापति, पूर्व सभापति भनौँ न, परिवारवादमा धेरै पटकसम्म चाहिँ चुनाव लडिराख्नुपर्ने, प्रधानमन्त्री भइराख्नु पर्ने तपाईँले आरोप लाउनुभयो, यी आरोप त लाउनुभयो।
हो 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 हाम्रो सभापति हो हो
उहाँको अनुहार देखाएर चुनाव जितिँदैन भन्नु पनि भन्नुभयो तपाईँहरूले।
हो
त्यति भनिसकेपछि उहाँ चाहिँ सिङ्गापुरतिर जानुभयो।
हो।
जब पार्टी तहस नहस बन्यो त्यसपछि आरोप के लाउनुभयो तपाईँहरूले? देउबाका मान्छेहरूले चाहिँ देउबाले चाहिँ चुनावै दिएन, चुनावको लागि चाहिँ त्यो गाउँमा पुग्नु पर्थ्यो, उहाँले प्रचारमा जानु पर्थ्यो, संवाद गरिदिनु पर्थ्यो, यो पनि गरिदिएन। कस्तो दोहित चरित्र भन्नु खोज्यो तपाईँहरूको के?
द्वै चरित्र त हाम्रो होइन।
उहाँको अनुहार हेरे पनि चुनाव पनि नआउने,
तपाईँ शेरबहादुर दाईलाई हाम्रो नेता थियो, हो, रहन्छ, ठिक छ। 8-7 पटक उहाँ चुनाव लड्दाखेरि त्यो नयन सिंह महरले झोला बोकेर हिँडेको छैन शेरबहादुर दाईको?
हार्नु भएन।
कि शेरबहादुर दाई र आर्जु भाउजू सिङ्गापुरबाट आएर एक भोट हालिदिन्थ्यो भने नयन सिंह जित्थ्यो नि।
तपाईँहरूले भन्नुभयो होइन, देउबाको अनुहार देख्यो भने हामीलाई लखेट्छन् गाउँ भन्नु तपाईँहरू भने होइन,
होइन, त्यो भनेको होइन। हामी
किन भन्नु भएन? देउबाको अनुहार लगेर हामी
उहाँको गाउँबाट होइन। अब उहाँको नेतृत्व सक्षम नेतृत्व भयो। विशेष महाधिवेशनमा हुँदाखेरि उहाँको पक्षमा देशभरि आवाज गुन्जिरहेको थियो, यो नेतृत्व असक्षम नेतृत्व। त्यसकारण अब नयाँ नेतृत्वमा हामी अगाडि बढौँ,
सफल हुनुभयो।
सफल छौँ।
कसरी, के आधारमा,
विचार सफल। हेर्नुहोस्, राजनीतिमा सिट र बहुमतको खेलले राजनीति हुँदैन।
अनि केले हुन्छ त राजनीति?
राजनीतिक सत्य र निष्ठामा हुन्छ राजनीति। आज हेरौँ, देशमै बालेन थियो,
सारा पार्टी सफल बनाउँछ भने गगन थापा आफै हार्नुभयो सर्लाहीमा।
आज सुन्नु न, हार्यो। आज देश बालेनमै थियो, तर अहिले देश गगनको खाँचो महसुस गरिरहेछ।
कसले भन्यो यो?
अब हाउसमा हेर्नुहोस्, पटक पटक हरेक विपक्ष पार्टीहरू र पक्षका सांसदहरू पनि आवाज उठाइरहेको छ कि गगनको खाँचो महसुस छ हाउसमा। देशमा, देशभरि गगनको कुरा अब गुन्जिरहेछ। अब त जनताले,
गगन चाहिए अब जनताले। तपाईँहरूको संवाद
मेरो होइन, जनताको माग हो। योभन्दा अगाडि बालेनको माग थियो, तर अहिले गगनको माग छ। किन? त्यही हो सत्यनिष्ठा। हामी सत्य र निष्ठामा अहिले अडिग छौँ।
काङ्ग्रेस माथि उठ्छ अब कसरी, के आधारमा,
उठ्छ सत्य न्यायको आधारमा जनताको आवाजलाई। अहिले हाम्रो देशको अवस्था कहाँ पुगिरहेछ हेर्नुहोस् त।
कहाँ पुगेको छ? ठिकै छैन, राम्रो भइरहेछ त, बलियो सरकार छ, देशले सुशासन पाउँदैछ, न्याय पाउँदैछ, समृद्धि पाउँछ त।
मलाई त लाग्दैन सुशासन यही हो, गाडी तर्साएर राख्ने सुशासन यही हो। अहिले पनि सिडिओ अफिसमा जाँदाखेरि 2-3 हजार रुपियाँ तिर्नुपर्छ नागरिकता लिनको लागि। मालपोत कार्यालयमा जानुहोस्, तपाईँहरूलाई त काठमाडौँमा अलि सहज होला, तर तराईको पहाडी भेगमा जानुस्, लाल पूर्जा निकाल्दाखेरि के अवस्था छ, त्यहाँको कर्मचारीलाई हेर्नुहोस्, 5 वर्षमा 5वटा घर बनाउँछ। भ्रष्टाचार त त्यहाँ हो। जनताले सुशासन कहाँ पाएछ?
होइन, अब हुँदैन त्यो कुरा।
अब तपाईँ मजदुर गर्ने, अहिले तपाईँ हेर्नुहोस्, शिक्षामा कहीँ ट्याक्स हुन्छ?
सरकारको प्रतिबद्धता के हो भने
तपाईँको स्वास्थ्यमा ट्याक्स लगाउने
निजी संस्थामा
निजी संस्था हो। निजी स्वास्थ्य र शिक्षा फ्री हुन्छ त्यो नारा होइन बालेन सरकारको। उहाँको एकचोटि घोषणापत्र पढ्नु त।
यो जनताको लागि भनेको छन् उहाँले दाबी गर्नुभएको छ त, जनताको लागि सर्भिस बढाउनुको लागि, प्रवाह चाहिँ थप बढाउनुको लागि चाहिँ यो गरेको हो भन्ने चाहिँ भनिसक्नुभयो त। विद्युतमा किन शुल्क भन्दाखेरि उहाँले जवाब दिनुभयो।
ए विद्युतको शुल्क जनताको लागि हो।
कैयौँ ठाउँमा चाहिँ नि ट्रान्सफर्मर छैन।
यहाँ करोडौँ, सुन्नुहोस्, करोडौँ अर्बौँ ठुला बडा कम्पनीको प्रचण्डजीको सरकारमा मिना भएन एनसेलको, देउपा हाम्रो आदरणीय देउपा दाईको सरकारमा कतिपय उद्योगीहरूको मिना भएन, केपी ओलीको सरकारमा मिना भएन, अहिले मिना गरिरहेको छैन। अनि 50 युनिटभन्दा माथिमा ट्याक्स लगाउने, 50 युनिट मतलब कति तपाईँ नै भन्नुहोस्, यो तपाईँको मिडिया सेन्टरमा कति युनिट उठ्छ भन्नुहोस् त? के तपाईँको युनिट माफ हुन्छ? त्यो जनता होइन, तपाईँ कहाँ त डेली जनतै आउँछ नि, जनतैको आवाज आउँछ नि, त्यो ट्याक्स भएन। यो जनताको ठाउँ होइन।
त्यसो बालेन सरकारले जनतालाई चाहिँ नि ठगिरहेछ,
बालेन सरकारले जे कुरा बाचा गरेको छ, म अहिले पनि आग्रह गर्न चाहन्छु, जनताको हितमा गर्नुहोस्,
जनताको हितमा भएन यो। बालेन सरकार
लोकतन्त्रको पक्षमा गर्नुहोस्, लोकतन्त्रको विरुद्धमा नजानुहोस्। ए धर्मको नाउँमा लुट्ने, आज हेर्नुहोस् त मुलुकमा के भइरहेछ। न्यायालय स्वतन्त्र हुनु परेन,
के भयो त नि?
के भएछ स्वतन्त्र?
स्वतन्त्र भएन, निष्पक्ष भएन, राजनीतिबाट हटेन अब।
कहाँ छ न्यायालयलाई? उहाँ न्यायालयलाई छोड्नु भएन। अहिले जुन नियुक्तिहरू गरिराखेछ, के भन्नुभएको थियो? लोकसेवा हुन्छ, बालेनको सरकार आएपछि सब निष्पक्ष हुन्छ, लोकसेवाद्वारा हरेकको नियुक्ति हुन्छ।
त्यसो बालेन शाहले गरिराख्नु भएको छ के त? प्रश्न पारौँ न, के गरिराख्नु भएको छ उहाँले?
के भयो? अस्ति हाम्रो उपकुलपतिहरूको नियुक्ति भयो, कर्मचारीलाई बटारियो, के त्यसमा लोकसेवा थिएन? कहाँ गयो उसको बाचा? हुनु परेन। उहाँले नै भनेको कुरा म चाहन्छु गरोस्,
ठिक गर्नु भएन उहाँले,
गरेको छैन। उहाँले आफूले भनेको एउटा पनि कुरा छर्लङ्ग आएछ। त्यही अर्थमन्त्री हिजो योजना आयोगमा थिएन, काङ्ग्रेस एमालेको पालामा त्यो पनि योजना आयोगमा थियो नि।
तपाईँहरूले पठाएको
हो, के त्यति बेला उसको के गरिराख्नु भएको थियो?
काङ्ग्रेसबाट।
आज उसको कुरा हेर्नुहोस् त, हिजो हाउसमा हुँदाखेरि के बोलियो, अहिले त्यो अर्थमन्त्री हुँदाखेरि के गरिरहेछ। त्यसकारण कसैमाथि औँला ठठाउन देर हुँदैन, तर आफू पनि बुझ्नुपर्छ कि म के को लागि औँला उठाइरहेको छु।
तपाईँले भन्नुहुन्छ यो 3 महिना यो सरकार चाहिँ नि जनताको विश्वास जित्न सकेका छैन,
छैन, उसको आफ्नै पार्टीमा आवाज उठाइरहेछ,
पतन हुँदैछ, पार्टीभित्रै विरोध छ सरकारको,
पार्टीभित्रै विरोध छ। त्यत्रो महाधिवेशन हुलदङ्गाको साथ भयो, देशभरि उसको महाधिवेशनमा मारपिट, खैला बैला, अराजकता उत्पन्न भयो। यो त भएन नि। हाम्रो पनि विशेष महाधिवेशन भयो, कहीँ केही हेर्नु भएछ? महाधिवेशनमा कहीँ मारपिट हुन्छ?
राष्ट्रमा भयो।
रासोपामा त वार्डै तहदेखि भयो। त्यसकारण हामी अहिले पनि आग्रह गर्न चाहन्छौँ सबैलाई कि नेपाल बनाउनको लागि सबै एकजुट हुनुपर्छ, सत्य न्यायको पक्षमा हुनुपर्छ। हामीसँग गल्ती भयो भने गल्ती रियलाइज गर्नुपर्छ, अनि देश बन्छ। त्यो सत्य न्यायको पक्षमा नेपाली काङ्ग्रेस अगाडि बढिसकेका छ र आउँदो इलेक्सन
अब प्रदेश कुराहरू पनि त्यसो भए प्रदेश सरकार कतिपटक तपाईँहरू फेर्न चाहनुहुन्छ भन्नुहुन्छ? यत्रो चाहिँ घटना घट्यो देशमा, यति घटना घट्दा पनि, यति ठुलो विद्रोह हुँदा पनि तपाईँहरूमा चेतना आएको छैन जस्तो छ हेर्दाखेरि, तपाईँहरूको व्यवहार देख्दाखेरि। एउटै प्रदेश सरकार 10-10 पटकसम्म चाहिँ नि परिवर्तन भइरहेछ विगतदेखि हेर्ने हो भने, सधैँ हलचल, गिराउने फेरि बनाउने फेरि ढाल्ने।
अब
अनि तपाईँहरू भन्नुहुन्छ काङ्ग्रेस सुशासनको प्रतिबद्धता चाहिँ चाहन्छ, न्यायको पक्षमा छ, जनताको हितमा छ भन्नुहुन्छ तपाईँहरू।
यो तपाईँले राम्रो कुरा उठाउनु भएछ, सत्य र निष्ठाको पक्षमा उठाउनु भएछ।
व्यवहारमा आउनु पर्यो नि त,
आज मधेस, पहिला म मधेस प्रदेशको कुरा गर्छु। यो संघीयतालाई बदनाम गरेको छु राजनीतिक कर्मीले,
त्यो पनि मधेसबाट सुरुवात भएको छ।
त्यो पनि मधेसबाट सुरुवात भएछ।
होटलमा ल्याएर पनि मुख्यमन्त्री घोषणा गर्ने मधेसकै,
म यसमा आफ्नो आत्मालोचना पनि गर्छु, सत्य हो।
यो सत्य हो नि। एउटा होटलमा ल्याएर मुख्यमन्त्री घोषणा गरिन्छ।
अर्को कुरा, अब यो मिलिजुली, म त मिलिजुली बनाउनको लागि आयो। अब सब लोभमा छ,
सबलाई पदै चाहिने।
सबलाई पदै चाहिने। अहिले 12-13 वटा मन्त्री छ, यो हुनु हुँदैन। अस्ति संविधान संशोधनको कुरामा हाम्रो सभापतिले स्पष्ट भनिदियो, सङ्घीयताको आकार सानो गर्ने, मधेसमा चाहे कर्णालीमा हरेक प्रदेश सानो मन्त्रीमण्डल, अधिकार सम्पन्न, चुस्त दुरुस्त, आकार सानो गरेर सङ्घीयतालाई अगाडि बढाउने
अघि तपाईँले भन्दै हुनुहुन्छ सङ्घीयता चाहिँ खारेज हुनु हुँदैन। तपाईँले भन्दै गर्दाखेरि एक वर्ष पनि नटिक्ने सङ्घीयता ढला ढलै छैन भन्नुहुन्छ सरकारहरू त।
हो।
कसैलाई मन्त्री चाहिएको छ, कसैलाई चाहिँ मुख्यमन्त्री चाहिएको छ भने त्यसलाई कसरी ढलाउने, कसरी तोड्ने, कसरी पार्टीका मान्छेलाई व्यवस्थापन गर्ने भन्ने बाहेक प्रदेश सरकार अरूमा केन्द्रित छ। त्यहाँको विकासको लागि, त्यहाँको हितको लागि भन्ने काहीँ संवाद चलिरहेछ?
संवाद चल्छ कि त्यो चलिरहेछ कि
त्योभन्दा बढी संवाद त ढलाउने जोड्ने मात्रै चल्यो के।
यो स्थिर सरकार नभएका कारणले यो विकृतिहरू आएका छन्।
अब कति दिन बाँकी थियो फेरि सरकार ढाल्नुपर्ने प्रदेशको, कति दिन बाँकी छ? ल तपाईँ नै प्रश्न पार्नु न।
अब यसमा हाम्रो सभापतिको धारणा आइसकेको छ प्रष्ट, सङ्घीयतालाई हामी चुस्त र दुरुस्त बनाउने
त्यही भएर बालेन सरकारले भने होला यस्तो चाहिँ पार्टीका कार्यकर्ता भर्ती केन्द्र बनाउनु भन्दा यो खारेज गरिदियो। उहाँहरूको पार्टीले भनेको कुरा यही त होला नि।
होइन। अब म भन्छु यो संविधान राम्रो छैन, यसलाई खारिज गर्न मिल्छ? यो जति बेला भन्छ कि यो मिडिया अस्ति उसले भन्नु त्यो गैर कानुनी हो
तपाईँलाई मैले सोधेँ नि त, तपाईँलाई मैले सोधेँ, तपाईँहरूले त संहिता उत्कृष्ट भन्नुभएको थियो, यो गणतन्त्र ठिक छ, उत्कृष्ट छ, संविधान उत्कृष्ट भन्नुभयो, क्रान्ति त भयो त फेरि पनि जबसम्म जनता सन्तुष्ट हुँदैनन्।
होइन। ड्राइभर जबसम्म राम्रो हुँदैन गाडी राम्रो बाटोमा जाँदैन।
हो,
अब ड्राइभर नराम्रो छ भने गाडी खराब हो भने यो मिल्दैन होइन।
त्यही भएर संहिता पनि खारेज हुन सक्छ नि।
सङ्घीयतालाई हामी राम्रोसँग अगाडि बढाउन सकेन, त्यो आफ्नो कमी कमजोरी हो।
त्यही त आफ्ना मान्छे राख्नुभयो, पार्टीका मान्छे भर्ती केन्द्र बनाउनु भयो।
त्यसकारण आफू सत्य न्यायको पक्षमा सङ्घीयतालाई अगाडि के आफ्नो गल्ती महसुस नगर्ने। आज मुख्यमन्त्री बन्ने, पटक पटक हामी मन्त्री बन्ने, 20 पटक बन्ने, के नीति नियममा नहिँड्ने, नीति नियमलाई ताकमा राखिदिने, साइड लगाइदिने, संविधान कानुन विधि प्रक्रियालाई नमान्ने।
प्रश्न पारौँ न, यही कार्यकालमा 7वटा प्रदेशमध्ये एउटा प्रदेश पनि त्यस्तो देखाउनुहोस् जो अहिलेसम्म स्थिर रहेर चाहिँ काम गरिरहेको छ। कोही छ? सबै सरकार ढल्ने, एक न एकपल्ट सबै सरकार ढले फेरि भने
अब यसो नभन्नुहोस्, तपाईँको हाम्रो यहीँ पोखरामा कति राम्रोसँग चलाइराख्नु भएछ, कति वर्ष भयो हेर्नु त, गण्डकी प्रदेश
गण्डकी प्रदेश यो पनि भत्किया होइन, फेरि भने त हो नि।
छैन। तपाईँ हेर्नु न कति राम्रोसँग चलाए
मन्त्री बाहिर आउने भित्र आउने त भइरहेकै थियो नि तपाईँहरूको सत्ता परिवर्तन भएपछि।
छैन, त्यहाँ त्यो पनि भएको छैन। अब रह्यो तपाईँको यता सुदूरपश्चिम कमलबहादुरजीको राम्रो चलाएन, उसको राजीनामा दियो, दियोस् न, किन दियो राजीनामा?
कमलबहादुरजीको ढलिसक्यो त अहिले त।
सब भागभन्डा खोजिरहेछ, सत्य न्यायको पक्षमा कोही छैन, न्यायमा कानुन नियममा कोही हुँदैन, कति घुर्की सहने
कसले सबैलाई हटाउनु भयो एमालेका? तपाईँहरूले कारवाही गर्नु भएन एमालेका मन्त्रीहरूलाई हटाउनु भयो त।
होइन। अब म तपाईँको अफिसमा आउँछु, यहाँ पनि नियम कानुन छ नि, कानुनको परिविधिमा बस्नु पर्दैन।
कर्णालीमा किन एमलाल कर्णीको विरुद्धमा जानुभयो तपाईँहरू?
अब कर्णालीको एमलालको विरुद्ध जानु, क्याबिनेटमा मुख्यमन्त्री सर्वोपरि हुन्छ र मिलिजुली सरकारको एउटा प्रतिबद्धता हुन्छ। त्यो प्रतिबद्धतामा मन्त्रीलाई पनि बस्नुपर्छ, त्यसमा बसेन उहाँले। उहाँले आफ्नो पावरको दम।
अब त्यसो भए सहकार्य कोसँग? नेकपासँगै एमालेसँग तपाईँहरू
हेर्नुहोस्, सहकारी काङ्ग्रेसको कसैसँग छैन, कोहीसँग छैन।
अब बाहिर बस्नुहुन्छ।
काङ्ग्रेस सत्य र न्यायको पक्षमा, कानुन र विधिको शासनमा हरेकसँग सहकार गर्न सक्छ, तर यसको विपक्षमा होइन।
अब कोसँग त त्यसो भए भन्नुहुन्छ? एमालेसँग तपाईँहरू चाहिँ अब चाहिँ नि सहकार्य गर्नुहुन्न सम्भवतः, यही हो।
हामी सत्य न्यायको भनिसक्यौँ नि, सत्यको न्यायको अडिगमा बस्छ भने हामी साथमा जान्छौँ, नत्र हामी त्यतिकै बस्छौँ, विपक्षमा बस्छौँ,
बाहिर बस्नुहुन्छ। अब सरकार निर्माण होइन काङ्ग्रेस।
विपक्षमा बस्छौँ। तर सत्य न्यायको लागि हामी जे पनि गर्न तयार छौँ, जुनसुकै लडाइँ लड्न अगाडि छौँ।
हस्, मैले टुङ्गेँ। यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। बिदा हुन चाहन्छु। नमस्कार। हस्
धन्यवाद।
दर्शकबिन, आजको संवाद हामीले नेपाली काङ्ग्रेसका नेतासँग संवाद गऱ्यौँ। काङ्ग्रेसभित्रको विवाद, त्यसै गरी काङ्ग्रेस कसरी अगाडि बढ्छ त अब, र प्रदेश सरकारको हलचलको बारेमा पनि संवाद गऱ्यौँ। वर्तमान सरकारको पाटोमा पनि प्रश्न उठायौँ। काङ्ग्रेसभित्रको विवाद टुङ्गियोस्, हाम्रो शुभकामना छ काङ्ग्रेसलाई। सरकार पनि जनता र सुशासनप्रति प्रतिबद्ध हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।